24 गते सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, उच्च अदालत जल्नु, जिल्ला अदालत जल्ने बित्तिकै नेपाली सेनाले सम्पूर्ण सत्ता हातमा लिनु पर्थ्यो। त्यो किन नलिनु भएको अशोकराज सिग्देलज्यूले? अब अर्को कुरा के छ भने अब अहिले देखिन्छ उहाँ चाहिँ शीतल निवास जानुभयो अरे राष्ट्रपतिसँग सल्लाह गर्न, सरकार बनाउन, संवैधानिक सरकार बनाउन भनेर। त्यो संवैधानिक सरकार बनाउनलाई राष्ट्रपति भवन सिग्देल जाने नै होइन। त्यो बनाउने त्यो संवैधानिक सरकारै बनाउने हो, यही संविधान अनुसार भन्ने हो भने त राष्ट्रपति रामचन्द्र पौडेलले गर्नु होला नि त्यो काम। अब के भने देश सङ्कटग्रस्त अवस्थाले देश गुज्रिया छ, देश खत्तम हुन लाग्यो भन्ने कुरामा तपाईँले आफै सत्ता हातमा लिनुपर्ने होइन। यो संविधानले काम गरेन, देश बचाउन सकेन, अब छैन भन्ने कुरा तपाईँलाई ज्ञान हुनुपर्छ कि पर्दैन? हो, तपाईँले त तत्काल 2047 संविधान बहाली भयो भन्दा भए जाति हुन्थ्यो। त्यो नभने पनि आफूले सेनाले सत्ता लिएर कुन संविधान बनाउने त्यो बनाउनु पर्ने हो, त्यो पनि जाति हुन्थ्यो। त्यो केही नै काम नगरिकन तपाईँ ठ्याक्क जाँदै हुनुहुन्छ, राष्ट्रपति निवास छिर्दै हुनुहुन्छ, उहाँ सल्लाह गरेर सरकार बनाउने, त्यो काम तपाईँको हो? होइन नि सेनापतिज्यू। मेरो बिन्ती लागोस्, सत्ता हातमा लिएर तुरुन्तै चलाउनुहोस्। ढिलो भयो, तपाईँले 24 गते गर्नु पर्थ्यो, यत्रो ढिलो गर्नु हुन्थेन। अझै पनि टाइम छ, छिटो गर्नुहोला।